कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। आज शनिबारको अङ्क र शनिबारको अङ्कमा हामी कला, संस्कृति, साहित्य, सङ्गीत आदि विषयमा केन्द्रित रहेर सम्बन्धित कलाकारहरूसँग, व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। र आज हामीले त्यस्ता एकजना व्यक्तित्व, एकजना सङ्गीतकारलाई स्टुडियोमा निम्त्याएका छौँ, जसले हिजो मात्रै नारायण गोपाल युवा सङ्गीत पुरस्कार ग्रहण गर्नुभएको छ। अर्थात् यो पुरस्कारबाट सम्मानित हुनुभएको छ, यो पुरस्कार प्राप्त गर्नुभएको छ। नारायण गोपाल युवा सङ्गीत पुरस्कार एउटा प्रतिष्ठित पुरस्कारको रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा स्थापित छ। आज हामी उनै सङ्गीतकार सन्तोष श्रेष्ठसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार र टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा पनि हार्दिक अभिवादन।
सबैभन्दा पहिला त यहाँलाई बधाई अनि शुभकामना नारायण गोपाल युवा सङ्गीत पुरस्कार प्राप्त गर्नुभएकोमा।
हजुर, धन्यवाद सर।
कस्तो महसुस गरिरहनु भएको छ?
अलिकति बढी जिम्मेवारी त हुन्छ नै पुरस्कार सम्मान। हिजो मात्रै अब नारायण गोपालको नाममा स्थापित पुरस्कार पाइरहँदाखेरि त्यो स्वर्ण पदक ग्रहण गरिरहँदा होइन, माला लगाइरहँदा असाध्यै गर्वको महसुस भयो। मलाई के लाग्छ भने अब आगामी दिनमा त्यो पुरस्कार पाएपछि त्यसको सम्मानका लागि गुणात्मक सङ्गीत कसरी गर्ने र आफ्नो समयभन्दा पनि पछिका भविष्यमा पनि आफ्ना सङ्गीत बाँचिरहने कामहरू चाहिँ कसरी गर्ने भन्ने कुराको जिम्मेवारी बोध चाहिँ भएको छ।
तपाईँले सङ्गीत भर्नुभएका गीतहरू धेरै नै चर्चित छन्, जस्तो तिमीले पराई ठानेपछि पराई हुन के भएर, लोकराज अधिकारीको शब्द, अन्जु पन्तको स्वरमा रहेको यो गीतले त एउटा रेकर्डै कायम राख्यो होइन।
हजुर हजुर लडमा
सिआरबिटी डाउनलोड एकदमै धेरै भएको थियो।
हजुर।
कस्तो महसुस हुन्छ आफूले तयार पारेका आफ्ना सृजनाहरूले एउटा रेकर्ड कायम गर्दाखेरि?
कस्तो हुन्छ भने एउटा सिर्जना बन्छ, सफल हुन्छ, त्यो धेरै माथि पुगे जस्तो अनुभूति पनि हुन्छ अनि त्यहाँ डर पनि हुन्छ। अब त्यो एउटा काम गरिसकेपछि अनि त्यो कामभन्दा अर्को राम्रो काम या चाहिँ राम्रो सिर्जना कसरी गर्ने, त्यो एक किसिमको श्रोताहरूको जुन माया, जुन विश्वास हुन्छ त्यसको कन्टिन्युटी र त्योभन्दा अझ गुणात्मक हिसाबले, अझ बलियो हिसाबले कसरी चाहिँ गर्न सकिन्छ, कसरी फरक दिन सकेर आफूलाई यो क्षेत्रमा कसरी लङ लास्टिङ रूपमा लग्न सकिन्छ भन्ने कुराले ठुलो भूमिका खेल्दो रहेछ। एउटा सिर्जना सफल हुनु भनेको एउटा स्रष्टाका लागि अझ ठुलो चुनौती हो अगाडि बढ्नका लागि भन्ने लाग्छ मलाई त।
तर त्यसपछिका अन्य गीतले पनि यो क्रम पछ्याए, धेरै डाउनलोड भए, अन्य गीतहरू पनि छन् त्यस्ता थुप्रै होइन।
डाउनलोडको हिसाबले हो त्यो। अब कस्तो भने ठ्याक्कै डिजिटल युगको सुरुवात, त्यसलाई जुन तिमीले पराई ठानेपछिदेखि जुन गीतहरू हुँदै गए त्यसमा थुप्रै गीतहरूले डाउनलोड भएर एउटा चाहिँ रेकर्ड कायम गरे। जे होस्, अब त्यतिखेरको समयमा त्यो प्रविधि र अब अहिलेको समयमा अर्को प्रविधि होइन, यो त अब टाइम टु टाइम चेन्ज हुँदै जाने, त्यसले गर्दा त्यतिखेरको समयमा ती गीतहरूले साँच्चीकै एउटा सफल हुने अवसर पाए भन्ने लाग्छ। सबैप्रति आभारी छु।
त्यो एउटा चर्चित गीतमध्ये एउटा कुनै गीत यति बेला गाएर हामीलाई प्रत्यक्ष सुनाइदिनु भयो भने अनुग्रहित हुने थियौँ हामी।
हजुर। तिमीले पराई ठानेपछि पराई हुन के भयो, अब त्यो सुनिरहनु पनि भएको छ होइन। त्योमध्ये अर्को एउटा गीत सुनाउन चाहन्छु जसलाई प्रकाश केसीले लेखेर अन्जु पन्त र कन्हैया सिंहले गाउनुभएको छ मेरो सङ्गीतमा, त्यो गुनगुनाउन चाहन्छु। तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, बैगुनीको मायाले धुरु धुरु रुनी बनायो, बैगुनीको मायाले धुरु धुरु रोने बनायो। यो चाहिँ
यति मिठा मिठा गीतहरू, यति चर्चित गीतहरू, जस्तो तिमीले पराई ठानेपछि यो जुन गीत अहिले तपाईँले सुनाउनु भयो, त्यसै गरी नरेन्द्र प्यासीले गाउनुभएका थुप्रै गीतहरू छन्, तपाईँको सङ्गीतमा चर्चा भएका, कुनै बेला CRBT डाउनलोडमा रेकर्ड राखेका लाखभन्दा बढी भएका गीतहरू तपाईँका सङ्ख्या धेरै नै छन्।
हजुर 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 रेकर्ड राखेको हजुर हजुर।
तर अब यति धेरै काम गर्दै गर्दा पनि आज नारायण गोपाल युवा सङ्गीत पुरस्कार पाउने तहसम्म आइपुग्दाखेरि पनि र साङ्गीतिक क्षेत्रमा सन्तोष श्रेष्ठ भनेर एउटा दरिलो नाम स्थापित गर्दा पनि फेरि आम श्रोताहरूले चाहिँ नाम कता कता सुनेको हो कि जस्तो मात्र लाग्ने यो पृष्ठभूमि, विशेष गरेर गीतकार सङ्गीतकारहरूको नाम अलिक कमै चल्ने गर्छ। कस्तो लाग्दो रहेछ यो एउटा स्रष्टालाई यस्तो हुँदाखेरि?
यो भन्दाखेरि फेरि किन यस्तो भन्छ, आफू नै पछि हुने खालको भन्नुहुन्छ होला धेरैले होइन। मलाई यो त सामान्य लाग्छ। किन लाग्छ भने गीतकार र सङ्गीतकारहरू उनीहरू क्रिएटरहरू हुन्, उनीहरू वास्तवमा ढोका थुनेरै सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो ढोकाभन्दा बाहिर गएर आफूलाई स्टेजमा उभ्याउने या चाहिँ त्यो पर्फर्मिङ आर्ट चाहिँ पर्फर्मरहरूको हो जस्तो लाग्छ। त्यसले गर्दा हामी विधागत रूपमा सन्तुष्ट हुन आवश्यक देख्छु मैले, किनभने एउटा गीतकार सङ्गीतकार त्यो सृजनशील व्यक्ति हो, एउटा चाहिँ आविष्कारक हो, वैज्ञानिक हो, जसले संसारमा नभएको चिज एउटा कोठाभित्र बसेर कल्पना गर्छ, त्यसलाई चाहिँ प्राण भर्ने काम गर्छ होइन, र उड्नका लागि योग्य बनाउँछ र त्यो उड्ने काम या चाहिँ अगाडि एक्सपोज हुने काम चाहिँ पर्फर्मरहरूको हो। तर मलाई के लाग्छ भने अब त्यही हो, मिडियाहरूमा प्रसारण भइरहँदाखेरि टेलिभिजनमा त अटोमेटिक नाम जाने नै भयो, तर रेडियोमा धेरै मानिसहरूले मलाई लाग्छ गीत रेडियोबाटै सुन्छन् होइन, गीत सुन्ने चिज नै हो। त्यसले गर्दा त्यहाँ चाहिँ आफ्नो इमान्दारितापूर्वक यो प्रसारण हुँदै गरेको गीत फलानुको शब्द रचना र सङ्गीतमा प्रस्तुत गर्दैछौँ मात्रै भनिदिएपछि अलि चिनिने, ए फलानाको सङ्गीत रहेछ, शब्द रहेछ भनेर थाहा हुन्थ्यो होला। र हाम्रा गायक गायिकाहरू जो लोकप्रिय हुनुहुन्छ, सर्वप्रिय हुनुहुन्छ, देश विदेश घुम्नुहुन्छ र उहाँहरूले पनि गाउँदाखेरि कम्तीमा पनि एउटा चाहिँ नैतिकतालाई ख्याल राखेर त्यो म्युजिक ट्र्याकको अघिल्लो पार्ट बजिरहँदा मैले गाउने गीत, अब गाउँदै गरेको गीत फलानुको शब्द सङ्गीतमा भनिदिएपछि धेरै मानिसहरूलाई त्यो जानकारी हुन्छ जस्तो मलाई लाग्छ। त्यही नभएको कारणले कतै पछि भइरहेको हो कि भन्ने मलाई नत्र अब शब्द लेख्ने मान्छे शब्द लिएर स्टेजमा उफ्रिन सक्दैन, सङ्गीत पनि मेलोडी मात्रै लिएर ऊ उफ्रिन सक्दैन, त्यसलाई जोडेर प्रस्तुत गरिदिने काम त पर्फर्मरको हो भन्ने मलाई लाग्छ।
तपाईँ पनि काठमाडौँ आउनु त गायक बन्नकै लागि आउनु भएको थियो अरे होइन?
हो, गायक भन्ने
कसरी बन्नुभयो सङ्गीतकार?
कस्तो रहेछ भने वास्तवमा म चाहिँ आधा चाहिँ भाग्यमा पनि विश्वास गर्छु होइन, त्यो आफ्नो सोचाइको कुरा हो। त्यसले गर्दा मलाई लाग्छ हामी कसैको नियन्त्रणमा केही छ जस्तो मलाई लाग्दैन। भन्न त भन्छौँ कर्मले गर्दाखेरि मात्रै हुन्छ भनेर होइन, कर्मले मात्रै पनि पुग्दैन जस्तो लाग्छ मलाई। हामी कर्म गर्दै जाँदाखेरि अब त्यो कहाँ पुगिन्छ क्या, एउटा गायक बन्ने सपना देखेर आएको अहिले सङ्गीतकारको रूपमा यसरी चाहिँ प्रस्तुत भइरहेको छु होइन। अझ भोलिको यात्रा के हुन्छ त्यो पनि निश्चित छैन नि, एक सेकेन्ड पछि कता जान्छ जिन्दगी भन्ने। त्यसले गर्दा मलाई के लाग्छ भने सपना त सबैको गायककै हुन्छ, त्यो एउटा गीतकार पनि गायक हो, किनभने आन्तरिक रूपमा गुनगुनाउँछ, गायकको भूमिका निर्वाह गर्छ र त त्यो लयमा त्यो मिटरमा लेख्छ होइन, त्यो सीमित हुने रहेछ। त्यसले गर्दा अब हामी कस्तो भने अब गायक कसो एउटा डमीको रूपमा भइयो भनौँ न, जुन गीत एउटा गायकले गाएपछि सकिन्छ।
होइन, अब सङ्गीतकारलाई त पहिलो गायकै भनिन्छ नि, होइन?
सङ्गीतकारलाई पहिलो गायक भनिन्छ, तर सङ्गीतकारभित्र गायक मात्रै नभएर त्यो तिनवटै क्षमता हुन आवश्यक देख्छु। सङ्गीतकार त हो नै, ऊभित्र शब्दको चेतना पनि प्रचुर मात्रामा हुन आवश्यक छ। जब सङ्गीतकारले शब्द बुझेन भने त्यो गीतको त्यहीँबाटै त्यो दुर्घटनामा पर्छ त्यो गीत भन्ने मलाई लाग्छ। र गायकले कस्तो गीत गाउँछ र कुन गायक गायिकालाई गाउन दिने भन्ने कुराको पनि ज्ञान सङ्गीतकारमा हुन आवश्यक छ। त्यसले गर्दा त्यो सङ्गीतकारले गायन र त्यो लेखनलाई जोड्ने एउटा पुलको काम गर्छ। र पछिल्लो समयमा त अझ म के देख्छु भने त्यस्तो कल्पना गर्नु पर्यो कि सङ्गीतकारले सङ्गीत मात्रै गरेर हुने अवस्था देख्दिनँ मैले। गीतकारले गीत लेख्नुभयो, उहाँको काम त्यही नै होला, त्यो लेखिदिए पुग्छ। गायक गायिकाले पनि आउनुहुन्छ, अहिले मैले देख्छु प्रविधिको युगमा गीत गाएर जानुहुन्छ, मैले कस्तो गीत गाएँ त्यो एकपटक सुनौ भन्ने फुर्सद पनि छैन गायक गायिकालाई, अचम्म लाग्छ होइन। त्यो मिक्सिङ पश्चात पनि सङ्गीतकारमा त त्यो गीतलाई कस्तो सङ्गीत गर्ने, अनि कस्तो गायक गायिकालाई गाउन लाउने, कस्तो सङ्गीत संयोजन गराउने, के के बाजाहरू राख्ने, त्यसको मिक्सिङ कस्तो हुने, त्यो भइसकेपछि पनि त्यसको अझ अहिले गीतलाई के हो भनेर प्रष्ट बुझाउनलाई भिडियोमा गीत हेर्ने समय आयो, त्यसलाई कसरी बुझाउने, त्यो सबै कुराको वास्तवमा एउटा चाहिँ निर्देशन गरिरहेको, मोनिटरिङ गरिरहेको काम सङ्गीतकारले गरिरहेको हुन्छ। त्यति धेरै नलेज हुन आवश्यक छ सङ्गीतकारभित्र भन्ने मलाई लाग्छ। त्यो एउटा प्रयास गरिरहेको छु मैले पनि भन्ने लाग्छ।
यहाँ गायककै रूपमा जस्तो गीत त गाइरहनु भएको छ, एकल गायन त्यस्ता कार्यक्रमहरू पनि गर्नुभएको छ होइन, तर पनि एउटा पहिचानै गायकको रूपमा स्थापित हुन नसक्नुको मुख्य कारण चाहिँ के? गायकको रूपमा त्यति बेलाका सङ्गीतकर्मीहरूले पत्याएनन् कि, अथवा तपाईँभित्रको त्यो सङ्गीतको त्यो धुन अथवा त्यो पहिचान गरेर सङ्गीत गर्नको लागि आग्रह गरे कि, अथवा होइन मेरो गायनभन्दा म धुनै बनाउँछु भन्नेतर्फ तपाईँ लम्किनु भयो, के भयो त्यति बेला?
होइन, अब त्यो कस्तो भने गायनमै आउने मेरो ठुलो सपना हो। पछि के भइदियो भने यो हजुरको महत्त्वपूर्ण प्रश्न हो। गायनमा आउँछु भन्दा भन्दै पछि चाहिँ सङ्गीत गर्नुहोस् न भन्दा भन्दै अब यस्तो भयो कि त्यो सङ्गीतले यसरी मलाई चाहिँ पेलेर लग्यो जस्तो लाग्छ। त्यो गायनको पाटो नै अर्को किनारतिर भयो कि वास्तवमा। सङ्गीत गर्दा गर्दा ओहो ल राम्रो राम्रो यताउता राम्रो भन्दा भन्दै त्यो सङ्गीततिरै बढी, अनि अब एउटा दुईवटा तिनवटा चारवटा गीतहरू लोकप्रिय हुँदै जाँदाखेरि के हो भने अझ बढी जिम्मेवारी, अब योभन्दा राम्रो धुन कसरी बनाउने होइन, योभन्दा राम्रो सङ्गीत सिर्जना कसरी गर्ने, त्यतातिर सोच्दै जाँदाखेरि त्यो गायनको पाटो कतै पछाडि परेको जस्तो कता अनुभूति भएर फेरि त्यसलाई मेरा श्रोताहरूलाई दर्शकहरूलाई ठग्नु त हुन्न, धोका त दिनुहुन्न, उहाँहरूको पनि त्यो एउटा विश्वास हो भनेर फेरि बेला बखतमा त्यस्तो एकल गायनहरू पनि प्रस्तुत गर्ने चाहिँ गर्छु फेरि।
तपाईँ आफैले सङ्गीत भरेको यो चाहिँ मैले नै गाउन पाए हुन्थ्यो भन्ने लागेको त्यस्तो कुनै गीत छ, तर अरूलाई गाउन लगाउनु परेको अवस्थामा?
त्यस्तो कति बेला लाग्छ। अब जुन गीत सङ्गीत गरेर स्टुडियोमा गएर एक किसिमको अब डमी तयार गरिन्छ, त्यसपछि त्यहाँ रेकर्डिस्टले र त्यहाँ केही सुनेका मानिसहरूले यो त तपाईँकै आवाजमा नै राम्रो छ त भनिरहँदा कतै ओहो राम्रो हो कि जस्तो त लाग्छ होइन। तर मैले भने नि त्यो मेरो भागमा छैन भने जति राम्रो गर्छु भने पनि त्यो मेरो भागमा आउन्न जस्तो लाग्छ। त्यसले गर्दा कुनै कुनै गीतहरूमा त्यस्तो लाग्छ। तर अहिले चाहिँ अब मलाई बढी के लाग्छ भने एउटा सङ्गीतकार पहिलो गायक पनि हो, तर मेरो सिर्जनाको कारणले पनि कसैले एउटा राम्रो गीत गाउन पाओस् न त भन्ने लाग्छ। अब आएर त्यस्तो बढी त्यो गीत मैले गाउन पाएको भए त्यो छुट्यो त्यस्तो चाहिँ लाग्दैन अहिले।
भनेपछि एउटा सङ्गीतकार चाहिँ आमा बुबाको जस्तो भूमिकामा पनि हुने रहेछ होइन? बुबाले कमाएको सम्पत्ति कहाँ आफैले मात्रै उपभोग गर्नुहुन्छ र आमाले पकाएको खाना मिठो खाना कहाँ आफूले मात्रै खानुहुन्छ र होइन?
त्यो पनि हो।
सन्तानको भोक अनुसार, उमेर अनुसार, पेट अनुसार उनीहरूलाई बाँडेर खुवाउनु पर्यो।
हो हो।
त्यस्तै सङ्गीतकारले पनि गायक गायिका कोसँग कस्तो गला छ र सङ्गीत बजारले के माग गरेको छ, श्रोताहरूले कसलाई के मन पराएका छन् भन्ने सन्दर्भ हेरेर त्यो गीत बाँडफाँड गर्नुपर्ने एउटा भूमिका होला होइन?
बाँडफाँड गर्नु हो हो। त्यो शब्द सङ्गीतको नेचर अनुसार त्यो भोकलको नेचरलाई म्याच हुने, कसलाई म्याच हुन्छ उसलाई गाउन लगाउँदाखेरि र उसले साँच्चीकै त्यसमा चाहिँ आफूलाई गहिराइमा पुगेर त्यसको भाव बुझेर प्रस्तुत गर्न सक्यो भने त्योभन्दा ठुलो खुसी चाहिँ फेरि केही पनि लाग्दैन। ओहो मेरो सङ्गीत मसँग जोडिएको सिर्जना यस्तो राम्रो भयो, जुन कारणले आज यस्तो नेपाली सङ्गीतलाई प्लस भयो भन्ने लाग्छ। तर हामी के गरिरहेको हुन्छौँ पछिल्लो समयमा भने म भित्र गीत लेख्ने क्षमता छ कि छैन, सङ्गीतको क्षमता छ कि छैन, गायनको क्षमता छ कि छैन भन्ने थाहै नपाएर एक किसिमको ढिपीका रूपमा आफूलाई प्रस्तुत गरिरहेका हुन्छौँ र त्यसले वास्तवमा नेपाली सङ्गीतका लागि कुनै पनि राम्रो चाहिँ गरिरहेको हुन्छ जस्तो मलाई लाग्दैन। त्यो आफूलाई चिन्न आवश्यक, अति आवश्यक छ जस्तो मलाई लाग्छ क्या। र संसारमा मानिसमा केवल प्रकृतिले एउटा क्षमता दिएको हुन्छ, मैले भन्छु त्यसमा एउटा विशिष्टीकरण चाहिँ आवश्यकता छ। नारायण गोपालले थुप्रै सङ्गीत गरे पनि उहाँको आइडेन्टिटी गायक नै हो नि, होइन र? सङ्गीत पनि पपुलर त छ। गोपाल योन्जनले थुप्रै गीत लेखेर गाए पनि उहाँको आइडेन्टिटी भनेको एउटा सङ्गीतकारै हो। त्यसले गर्दा विशिष्ट प्रतिभा चाहिँ एउटै नै हुन्छ मान्छेभित्र, त्यसलाई मात्रै अझ बढी लगाउन खोज्यो भने त्यो अलि बढी उचाइमा जान्छ र एउटा राम्रो पहिचान बन्छ, त्यो क्षेत्रका लागि पनि ठुलो योगदान पुग्छ भन्ने चाहिँ मलाई लाग्छ।
नेपाली साङ्गीतिक बजारमा, अहिलेको समकालीन नेपाली सङ्गीत बजारमा सङ्गीतकारहरूले अहिले जुन व्याख्या यहाँले गर्नुभयो, मैले जुन प्रश्न राखेँ नि, त्यो अनुसारको भूमिका निर्वाह गरिरहेको पाउनुहुन्छ?
छैन भन्दा तितो लाग्ला। अहिले के छ भने वास्तवमा नेपाली सङ्गीत मैले अहिले मेरो समकालीन पुस्ताले हामी केवल आफू बाँच्नका लागि काम गरिरहेको अनुभूति हुन्छ क्या। धेरै सङ्गीतहरू हामीलाई बचाउने सङ्गीतभन्दा पनि केवल हामी बाँच्ने, केही समयका लागि चर्चा कमाउने भन्नेमा मात्रै छौँ। साँच्चीकै सङ्गीत जस्तो सङ्गीत आउनलाई मैले भनिरहेको के हो भने त्यो भनिरहँदा कि हामीले कुनै योगदान गरेका छैनौँ त भन्ने पनि होइन, तर हामी त्यतिखेर मात्रै वास्तवमा एउटा सक्षम, एउटा जीवित स्रष्टा, अमर स्रष्टा त्यो बेला हुन्छौँ। मेरो पुस्ताले आज गुनगुनाएर मैले एउटा कन्सर्टमा गाइरहँदाखेरि सर्ट फालेर ज्याकेट फालेर म बाँच्छु भन्नेमा म विश्वास गर्दिनँ। मेरो पुस्ताले काम गरेको गीत अब आउने दोस्रो पुस्ताले त्यो प्लेटी कसेर रियाज गर्छ कि गर्दैन मेरो गीतलाई, त्यति बलियो मान्छ कि मान्दैन भनी त्यतिखेर बल्ल सन्तोष श्रेष्ठलाई सम्झिन्छ र म अनि त्यो कालजयी बन्ने हो कि अमर बन्ने हो कि के हो, त्यो सदाबहार बन्ने हो कि त्यतिखेर होला। अब केवल यो सिजनेबल सङ जस्तो, तिजको गीत आए जस्तो, तिहारको गीत आए जस्तो, होइन, माघीको गीत आए जस्तो सङ्गीत गरेर त हामी हाम्रो पुस्ताले यो यसरी मात्रै जान खोज्यौँ भने सम्भवतः फेरि त्यही पुरानै गीतहरूको पुनरावृत्ति हुन्छ। रियाज गर्नु बस्नु पर्यो, अभ्यास गर्नु पर्यो, पाठ्यक्रममा राख्नु पर्यो भने यो पुस्ताले गरेको कामहरू राख्न लायक होस् भन्ने चाहिँ मेरो चाहना हो। त्यसमा हामी चिन्तित हुन आवश्यक छ।
प्रस्तोताहरू, गायकहरूले चाहिँ हुनुपर्ने अथवा गर्नुपर्ने भूमिका निर्वाह गरेको पाउनुहुन्छ?
अब सबैलाई
गीतकारले पनि यहाँ त्यो पनि जोड्नु।
गीतकार सङ्गीत मैले भने नि यो हाम्रो पुस्ताको कुरा गरिरहँदाखेरि गीतमा त एउटा पूर्ण रूपमा 6 लाइनको एउटा गीत होला, नभए 10 लाइनको एउटा गीत होला, होइन, स्थायी 2 लाइनको 4-4 लाइनको अन्तराहरू गरेर 10 लाइनको होला, तर त्यसले एउटा स्टोरी त भन्छ नि गीतले त। गीत त समाचार जस्तै हो, समाचारको हेडिङ जस्तै, अन्य तलका कुराहरूले त्यो हेडिङलाई पुष्टि गर्ने भन्ने गीतको एउटा सिद्धान्त हो। अब अहिले कस्तो भइरहेछ भने अब यहाँ मानिसको कुरा भइरहेछ, तलतिर गएर अर्को नदीको कुरा भइरहेछ, तलतिर गएर बाटोको कुरा भइरहेछ, त्यसलाई पुष्टि नै गरिरहेछ कि धेरै गीतहरू वास्तवमा। त्यसले गर्दा हामी आफ्नै तरिकाले, अनि यो पछिल्लो समय त अहिले के छ भने झन् यो उत्तर आधुनिकवाद भन्ने रहेछ होइन, जे गर्दा पनि हुन्छ, त्यो श्रोताको मन छुन पऱ्यो भइहाल्यो नि भने जस्तो त्यो भयो त। अब
एउटा सिद्धान्त त त्यो पनि होला, होइन?
त्यो पनि त होला, तर पनि के लाग्छ भने एउटा कुनै व्याकरणभन्दा बाहिर गएर र एउटा चाहिँ ग्रामरभन्दा बाहिर गएर त कुनै पनि काम हुन्छ जस्तो मलाई लाग्दैन। सङ्गीत पनि
तपाईँको नजरमा आँखा चिम्लेर विश्वास गर्न सक्ने, उहाँले लेखेपछि हुन्छ, उहाँले भाव बुझेर त्यो एउटा व्याकरणमा त्यो एउटा नियमबद्ध ढङ्गले लेख्न सक्नुहुन्छ भनेर विश्वास गर्न सक्ने गीतकार तपाईँको नजरमा छ?
त्यस्तो त थुप्रै हुनुहुन्छ नि, तर हाम्रो पुस्ताले पनि त्यो सिक्न आवश्यक देख्छु क्या। अघिल्लो पुस्ता त साँच्चै के भन्यो भने एकदम जिम्मेवार छ, त्योभन्दा विचलित पनि कतै देखिँदैन। मैले भेट्छु अग्रज गीतकारहरू, गायकहरूलाई भेट्दा, सङ्गीतकारहरूलाई भेट्दा पनि के छ भने बरु नगर्ने, बरु रिजर्भ नै बस्ने, सस्तो सिर्जनाहरू गर्नुभन्दा भन्ने जुन छ नि, त्यो भनेको गुणात्मकतामा जोड दिएको हो नि।
सङ्ख्यात्मकतामा भन्दा पनि। तर हामी के छ भने सङ्ख्यामा बढी जोड दिने रहेछौँ। त्यो सङ्ख्यामा जोड दिने बित्तिकै त्यो गुणात्मकतामा ह्रास आइहाल्छ, त्यो त विश्वव्यापी मान्यता होइन। यसले गर्दा त्यो लेख्न सक्ने थुप्रै हुनुहुन्छ, लेख्न न
अलिकति गम्भीर गम्भीर कुरा धेरै गऱ्यौँ क्या अरे हामीले। एउटा मिठो गीत फेरि सुनौँ जस्तो लाग्यो यति बेला।
यति बेला अब तुरुन्तै म एउटा राष्ट्रिय भावको गीतको एल्बमको तयारीमा छु। अग्रज गीतकारहरूको रचना र अहिलेका अब नयाँ पुस्ताका गायकहरू, त्यो के भने अग्रजहरूको जुन खालको अनुभव र अहिलेको नयाँ पुस्ताको त्यो ऊर्जा, त्यो शक्तिलाई जोड्नुपर्छ अनि मात्रै अगाडि जान सकिन्छ भन्ने भन्दैछ।
त्यो जोड्ने पुल बन्दै हुनुहुन्छ तपाईँ।
त्यसमा असाध्यै आदरणीय राष्ट्रकविज्यूले लेख्नुभएको एउटा गीत पनि समावेश छ, त्यसलाई शिव परियारले गाउनुभएको छ, त्यो म गुनगुनाउने प्रयास गर्छु।
एकदम
पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची, पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची, जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची, जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची, पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची। धन्यवाद।
एकदमै मिठो। तपाईँ त लोक सङ्गीत हुँदै सुगम सङ्गीत, चलचित्र सङ्गीतसम्म पुग्नुभयो होइन? यो कसरी यस्तो अवसर जुर्यो, एकदमै खुड्किलो खुड्किलो पार गर्दै गर्दै?
त्यो काम गर्दै जाँदाखेरि त्यो खुट्किलाहरू पार गर्दै जानुपर्ने रहेछ। लोकसङ्गीतदेखि यहाँसम्म आउँदाखेरि मलाई लाग्छ त्यो मेरो बाटो नै त्यही थियो क्या, त्यहीँबाटै आउनु पर्थ्यो। किनभने एउटा गाउँमा जन्मिएको सन्तोष श्रेष्ठ त त्यो त एकैपटक पप ऱ्याप क्लासिकलतिर त हुन सक्ने आधुनिकसम्म पनि चान्सै छैन। त्यो भनेको मैले यो क्षेत्रसम्म आइपुग्दाखेरि त त्यो दुईवटा चिजहरू मेरा जीवनका असाध्यै प्रभाव पार्ने चिजहरू हुन्। त्यो भनेको मेरो ठाउँको स्थानीय संस्कृति र स्थानीय प्रकृति। मैले चाहेर पनि यहाँ कोइलीले गाएको सुन्न पाउन्न नि। मेरो घर त रुखहरूको बिचमा भएको हुनाले कोइलीले गाएको, ढुकुरले गाएको, विभिन्न चराहरूले गाएको, त्यहाँको प्रकृति भनेको त्यसले प्रभाव पार्छ नि होइन र। संस्कृति विभिन्न ग्रामीण जीवनमा जे छन् विभिन्न समयमा यति समृद्ध छ नि त होइन र, ती चिजहरूले प्रभाव पार्दैला। जो लोकसङ्गीत हो भने त त्यहाँबाटै आउनुपर्छ। मैले सुनेकै बाँसुरी बजेको देखेको, मादल बजेको देखेको, गिटार हार्मोनियम भन्ने कुराको त एक किसिमको धेरै पछि मात्रै सुन्न पाएको होइन भने त्यो लोकसङ्गीतबाटै आउनु पर्थ्यो। त्यो लोकगीतै सुने, लोकगीतै गाएँ, त्यसपछि आएर आधुनिक अब केही चलचित्र र पछि आएर अब केही शास्त्रीय सङ्गीततिर पनि यसो जाने प्रयास हुँदैछ।
अब अहिलेको साङ्गीतिक क्षेत्रमा अहिले वर्तमान अवस्थामा हेर्ने हो भने लोक सङ्गीतबाट सुगम सङ्गीतमा आएका धेरै सङ्गीतकारहरू, धेरै कलाकारहरू देखिन्छ र कतिपय चर्चा अथवा एउटा विवाद भनौँ या प्रश्न पनि के उठ्ने गर्छ भने लोक सङ्गीतबाट आएकाहरूले सुगम सङ्गीत बिगारे भनेर पनि यस्तो आरोपहरू साङ्गीतिक क्षेत्रमा सुन्ने गरिन्छ। के भन्नुहुन्छ तपाईँ? अब त्योबाट त तपाईँ अपवाद हुनुहुन्छ होला, नारायण गोपाल युवा सङ्गीत पुरस्कारबाट सम्मानित भएको व्यक्तित्व होइन, तर पनि समग्र जुन सङ्गीत क्षेत्रको एउटा माहौल छ नि, त्यो चाहिँ कस्तो हो वास्तवमा?
नामले आधुनिक र सुगम हुने हो जस्तो मलाई लाग्दैन। त्यो पनि देख्छु मैले, गीतहरू सुन्छु, गीतहरू टेलिभिजनमा हेर्छु पनि। त्यो आधुनिक गीत भनेर त्यहाँ नाम लेखेकै भरमा आधुनिक भइहाल्ने त होइन नि। त्यसले गर्दा म लोकसङ्गीत भनेको सानो कुरा होइन क्या। लोकसङ्गीत त सम्पूर्ण सङ्गीतहरूको एउटा मेरुदण्ड आमा भने त्यो सङ्गीतलाई अँगालिरहँदा हामीलाई किन हीनता बोध हुने र आधुनिकै गाउनु पर्ने, किन चाहिँ शास्त्रीय नै गाउनु पर्ने? शास्त्रीय सङ्गीतभन्दा पनि पहिला जन्मेको त लोकसङ्गीत नै हो नि। त्यो शास्त्र त त्यसलाई त्यो निर्माणपछि बनाइएको एउटा चाहिँ व्याकरण शास्त्र हो त्यो, होइन? त्यसले गर्दा भने लोकसङ्गीत आफूभित्र क्षमता छ भने त्यसमै गर्व गरेर त्यही गाउने, त्यसलाई सङ्कलन गर्ने, त्यसलाई बढ्ता चाहिँ नबिगार्ने भन्छु मैले। र लोक कलर आउने घाँटी छ भने मैले लोकगीतै गाउँदा पनि केही फरक पर्दैन। किन म आधुनिकै बन्नु पर्यो, म किन एकदम ठुलो शास्त्रीय सङ्गीतै रागैहरू गाएर सुनाउनु पर्यो त? त्यो अध्ययन गर्ने एउटा कुरा रह्यो, तर आफूले आफूलाई चिनेर मेरो घाँटीले लोकगीत गाउँदा राम्रो सुहाउँछ कि आधुनिक गीतहरू गाउँदा सुहाउँछ कि या शास्त्रीय गीतहरू गाउँदा सुहाउँछ कि। चलचित्रको एउटा पार्श्व गायन भनेको जोकको कुरा होइन नि, त्यो भनेको त त्यसमा आउने नायक या नायिकालाई सुहाउन लायक र त्यो स्टोरीलाई म्याच हुन लायक गीतहरू गाउने भने त्यसमै किन जबरजस्ती गर्ने त? आफूलाई के चिज गाउँदा धेरै पनि गर्नु पर्दैन, एउटा जीवनमा एउटा मात्रै गीत गाएर ठुलो इतिहास बनाएका पनि धेरै व्यक्तिहरू हुनुहुन्छ नि। त्यसले गर्दा आफूलाई चिनेर त्यो चिजहरू प्रस्तुत गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। केही चाहिँ गीतहरू साँच्चीकै त्यो आधुनिक कलर दिन्छु या चाहिँ म क्लासिकल चलचित्रमा जान्छु भन्ने ठुलो सपना देख्दा देख्दै केही गीतहरू आफै दुर्घटनामा परेका र पारिएका उदाहरणहरू चाहिँ छन्। फेरि
अब अन्त्यमा दुई लाइन गीत यहाँबाट अनुरोध गरेँ मैले, फेरि अन्त्यमा दुई लाइन मात्रै, छोटो समय छ।
छोटो समयमा अब असाध्यै आदरणीय अर्का गीतकार कालीप्रसाद रिजाल सरको शब्दमा छ, त्यो राष्ट्रिय भावको गीत एल्बम आउँदै गरे हुनाले मैले त्यसलाई अलिक बढी जोड दिएँ। यसलाई मनोज राजले गाउनुभएको छ मेरो सङ्गीतमा, त्यो प्रस्तुत गर्न चाहन्छु। सुन हे सुन तन्नेरी हो देशले यही भन्छ, सुन हे सुन तन्नेरी हो देशले यही भन्छ, फुटेमा हामी सकिनेछौँ जुटे देश बन्छ, जुटे देश बन्छ। पूर्वको लाली किरणले पनि लौ सुन यही भन्छ, नेपाली सारा एकजुट भए नेपाल बन्छ बन्छ, नेपाल बन्छ बन्छ। धन्यवाद।
अति मिठो। फेरि एकपटक यहाँलाई बधाई अनि शुभकामना। नारायण गोपाल युवा सङ्गीत पुरस्कारबाट सम्मानित हुनुभएकोमा तपाईँको साङ्गीतिक यात्रा अगाडि बढ्दै जाओस्। सिआरबिटीमा डाउनलोडको जुन रेकर्डहरू राखेका थिए यहाँको गीतले, अब अहिले त यो सञ्चालनमा छैन होला, अब युट्युबमा बढी हिट होस्, क्लिक होस्, श्रोता दर्शक सबैले मन पराउन्, हाम्रो तर्फबाट शुभकामना र यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
छैन। हजुर, एकदमै धन्यवाद सर, यो अवसरका लागि। सरोज सर र एभी न्युज टेलिभिजन सबै परिवारलाई एकदमै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सङ्गीतकार सन्तोष श्रेष्ठ। नारायण गोपाल युवा सङ्गीत पुरस्कारबाट उहाँ सम्मानित हुनुभएको छ भर्खरै मात्रै, र उहाँको साङ्गीतिक यात्रा र सङ्गीत क्षेत्र सम्बन्धी उहाँको विचार दृष्टिकोण आज हामीले प्रस्तुत गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।